आर्टिस्ट खबरको यो रिपोर्टमा स्वागत छ। दर्शक महानुभाव, निकै चर्चित अनि लोकप्रिय गायक राजेश पायल राईको घरमा आगलागी भएको छ। भदौ 30 गते सोमबार साँझ राजेश पायल राईको घरको एक कोठामा आगलागी हुँदा उनले पाएका अवार्ड तथा सम्मान जलेर नष्ट भएका छन्। दर्शक महानुभाव, तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। राजेश पायल राईको घरको एक कोठाको दृश्य हो, जहाँ रहेका उनले अहिलेसम्म पाएका अवार्ड र सम्मान पत्रहरू जलेर नष्ट भएका छन्। त्यसैगरी उनले राखेका पत्र पत्रिका जहाँ आफ्नो समाचारहरू प्रकाशित भएका थिए, सम्पूर्ण सञ्चय गरेर राखेका कुराहरू नष्ट भएका छन्। दर्शक महानुभाव, यो हाम्रो पहिलो रिपोर्ट हो। राजेश पायल राईको घरमा कसरी आगो लाग्न पुग्यो र आगो लाग्नुको कारण के थियो भन्ने बारे अर्को रिपोर्टमा भने अवश्य पनि जानकारी गराउनेछौँ। अहिले राजेश पायल राईको घरमा आगलागी भएको रिपोर्ट मात्र तपाईँलाई देखाउन चाहन्छौँ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामीले दृश्य पनि साभार गरेका हौँ। यो दृश्य राजेश पायल राईको शान्तिनगर स्थित, काठमाडौँको शान्तिनगर स्थित घरमा रहेको एक कोठाको दृश्य हो, जहाँ उनले पाएका अवार्ड र सम्मानपत्र सबै जलेर नष्ट भएका छन्। आखिर के कारणले आगलागी भयो भन्ने विषयमा भने आधिकारिक रूपमा जानकारी आइसकेको छैन। यो तपाईँलाई केही समयमा अवश्य पनि हामी जानकारी दिनेछौँ। दर्शक महानुभाव, अहिले सामाजिक सञ्जालमा यी तस्बिरहरू सार्वजनिक भइरहेका छन् भने त्यसैगरी अर्का चर्चित अनि लोकप्रिय गायक शिव परियारले पनि आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। उनले यस्तो लेखेका छन्। नेपालका साङ्गीतिक क्षेत्रका शान वरिष्ठ युवा गायक प्रिय राजेश पायल राई दाईको घरमा आगो लागेर सम्पूर्ण कागजात प्रमाणपत्र मायाको चिनो जलेर नष्ट भएको खबरले दुखी छु। आफूलाई सम्हाल्नुहोस् दाई, भौतिक चिज जले पनि मन नजलोस्, तपाईँ भित्रको आत्मविश्वास नजलोस्, यही प्रार्थना गर्दछु भनेर उनले राजेश पायल राईको तस्बिर र त्यहाँ रहेको अथवा त्यहाँ जलेका नष्ट भएका कुराहरू देखाएका छन्। दर्शक महानुभाव, राजेश पायल राई नेपाली गीत सङ्गीत क्षेत्रका निकै चर्चित अनि लोकप्रिय गायक हुन् र उनले गाएका गीतहरूमध्ये सयौँ गीतहरू लोकप्रिय बनेका छन् र पछिल्लो समय पनि उनी निकै व्यस्त हुने गायक हुन्। नेपाली गीत सङ्गीतको क्षेत्रमा अहिले सबैभन्दा धेरै विदेशका कार्यक्रममा जाने गायकको लिस्टमा पनि पर्दछन् भने यसै गरी उनले पछिल्लो समय अत्यधिक चलचित्रहरूमा पनि स्वर दिँदै आएका छन् र प्राय बनेका चलचित्रहरूमा उनको स्वर रहेको हुन्छ भने नेपालका निकै चर्चित अनि लोकप्रिय टेलिसिरियलहरूमा पनि उनले टेलिसिरियलका गीतहरूमा पनि उनले स्वर दिएका छन् भने यसै गरी उनले धेरै धेरै चलचित्रका गीतहरू त्यसै गरी अन्य गीतहरूमा आवाज दिइसकेका छन्। त्यसै गरी अहिले भने उनको घरमा अन्य शुभचिन्तकहरूको भेटघाट रहेको छ, अर्थात् उनलाई माया गर्ने अथवा अन्य गायक स्रष्टाहरू उनको घरमा पुगेका छन्। आखिर कुन कारणले गर्दा उनको घरमा क्षति भयो, आगलागी भयो भन्ने विषयमा कुराकानी भइरहेको छ। यो विषयमा पनि हामी तपाईँलाई अर्को रिपोर्टबाट अवश्य पनि जानकारी दिनेछौँ र सकेसम्म राजेश पाल राईका कुराहरू पनि राख्नेछौँ। आखिर यो कसरी भयो, के कुनै विभिन्न आगो लागेका रिपोर्टहरूलाई बुझ्ने हो भने विभिन्न बिजुलीको तार सर्ट भएर हुनसक्छ अथवा कुनै ग्यास लिक हुनसक्छ अथवा कुनै चुरोट लगायतका त्यस्ता सेवन गर्दै गर्दा पनि आगलागी हुन सक्ने योभन्दा अगाडिका हामी समाचारहरूबाट थाहा पाउने गर्छौँ भने आखिर राजेश पायल राईको घरमा आगो लागि कसरी भयो र घरमा को को हुनुहुन्थ्यो भन्ने विषयमा पनि जानकारी दिनेछौँ। आर्टिस्ट खबरको अर्को रिपोर्टसम्मका लागि कुर्नुहोला। आर्टिस्ट खबरका लागि गोपी कृष्णको रिपोर्ट, काठमाडौँ। अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ।
यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।